नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ भिजन नेपाल टिभी। हामीलाई युट्युबमा हेरेर बस्नुहुने सम्पूर्ण सबैजनालाई नमस्कार। म मेरिना तुम्सा लिम्बू र पूर्वाञ्चलको धरानमा अहिले असार साउनको महिना, झरीको महिना छ, तर पनि सङ्गीतले छाएको ठाउँ हो यो ठाउँ। र यहाँ चाहिँ पूर्वाञ्चल बागिना कला केन्द्रले आयोजना गरेको कार्यक्रम मिस स्टेट र पुर्वान्चल सिङगिङ स्टार भइरहेको छ, जुन चाहिँ धरानको बगरकोटमा भइरहेको छ। र त्यही कार्यक्रम स्थलमा आइपुगेका छौँ हामी। यहाँहरूलाई अडिसनमा के के भयो त र अडिसन पछिको अन्य कुराहरू देखाउनेछौँ, त्यसैले तपाईँहरू हामीलाई प्रत्यक्ष रूपमा हेर्दै गर्नुहोला। भिजन नेपाल टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण हाम्रो युट्युबका दर्शकहरूलाई अब भने चाहिँ यहाँहरूले अडिसन पनि हेरिसक्नुभयो, कस्तो भयो अडिसन भनेर होइन, को को सेलेक्ट हुनुभयो त्यो पनि थाहा पाइसक्नुभयो। यहाँहरूले धरान अडिसनबाट जम्मा 13 जना सेलेक्ट भइसक्नु भएको छ। सो उहाँहरूसँगै कुराकानी गर्नेछौँ हामी कार्यक्रमको अबको पालोमा। सो उहाँहरूतर्फ नै जाउँ हामी। कङ्ग्रेचुलेसन सबैजनालाई। कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ अनि एक्साइटेड पनि त्यति नै। अब कस्तो भन्नु, सुरुमा सेलेक्ट हुँदैन भन्ने त होप थियो, तर पनि भएँ। अब ड्रेसअप पनि त्यस्तै गरेर आएको थिएँ मैले अभियसली, होइन।
अनि डर लागिरहेको थियो?
हजुर, अनि अब ड्रेसमा हल्का कमेन्ट भयो, त्यही भएर डर लागिरहेको थियो। तर सेलेक्ट भएँ। लास्टमा नाम आउँदाखेरि अलिक डर त लागेको थियो, हुँदिनँ होला, सबैजना भइसक्यो, म चाहिँ लास्टमा अब हुँदिनँ भन्ने भएको थियो, तर भएँ।
है। ल कङ्ग्रेचुलेसन। यसै गरी म कुराकानी गर्न चाहन्छु होइन अर्को एकदमै क्युट स्माइली लेडीसँग होइन। तपाईँ सेलेक्ट हुनुभयो होइन, अब यो न्युज सबैभन्दा सुरुमा कसलाई सुनाउनुहुन्छ?
मम्मी।
मम्मीलाई सुनाउनुहुन्छ है। सुनाउनु भएको छैन अहिलेसम्म?
लाइक फेसबुकबाट चाहिँ भनिसकेको छु।
कतिजनाले सुनाइसक्नुभयो फ्यामिलीमा? एकजना, दुईजना, दुईजनाले मात्रै बाँकी, अरूले बाँकी नै छ। घर जाँदाखेरि चक्लेट लगेर जानु होला, सरप्राइज भन्दै। हस्
कार्ड लगेर जाने।
ल ओके, म तपाईँसँग कुराकानी गर्छु होइन, तपाईँको आइडियल पर्सन चाहिँ को हुनुहुन्छ?
मेरो पापा।
तपाईँको बाबा। किन?
किनभने ड्याडीले नै सबै कुरा हेर्नुहुन्छ। अनि यो पनि मिस स्टेटको बारेमा पनि मैले एकदम जिज्ञासा गरिरहेको थिएँ। लगभग 6 महिना भइसक्यो मैले यसको लागि जिज्ञासा गरेको। अनि यसको लागि मैले प्रदीपालाई पनि कुरा गरेको थिएँ होइन। झन्डै 6-7 महिना बितिसक्यो, तर पनि मैले यो मौका चाहिँ आज आएर पाएँ। अनि यसमा चाहिँ ड्याडीले फुल सपोर्ट गर्नुभएको छ। अनि जाऊ तिमी भनेर ड्याडीकै थरबाट चाहिँ म यहाँनिर आएको छु। अनि एकदम खुसी पनि लागेको छ सिलेक्ट हुन पाउँदाखेरि। नयाँ नयाँ साथीहरू हुनुहुन्छ। अनि कतिजना चाहिँ अब यस्तो लागेको थियो बोलिँदैन होला जस्तो लागेको थियो, तर सबैजना मिलनसार हुनुहुँदो रहेछ। अनि त्यसैले गर्दाखेरि एकदम खुसी छु म।
तपाईँले होइन ब्युटी प्याजेन्ट लास्ट टाइम हेरेको ब्युटी प्याजेन्ट कुन हो भन्नुहोस् त?
मैले त हेरेकै छैन।
हेर्नु भएको छैन टिभीहरूमा कतै पनि?
छैन।
तपाईँ होइन आज मिस स्टेटमा आउनुभयो, सेलेक्ट भइसक्नु भएको छ होइन, कस्तो लागिरहेछ?
मनदेखि नै धेरै रमाइलो खुसी लागिरहेछ। अब नयाँ नयाँ कुरा सिक्न पाइन्छ।
अब के विचार छ त तपाईँको, जित्ने कि सिकेर जाने कि जितेर जाने त? अब सेलेक्ट भइसक्नु भएको छ,
सिकेर जाने।
सिकेर जानुहुने है। कि अल the best. अनि तपाईँलाई कस्तो लागिरहेछ?
एकदम एक्साइटेड, धेरै रमाइलो भइरहेछ। सबैजना होइन एकदम मिल्ने मिलनसार बोल्ने बोलैया खालको हुनुहुँदो रहेछ होइन। अनि त्यस्तै रमाइलो खुसी लागिरहेको छ एकदम धेरै।
साथीहरूलाई भेटेर खुसी लागिरहेछ? हस्, thank you. होइन तपाईँले चस्मा लाउनु भएको छ है?
हजुर।
ओके, होइन जस्तो तपाईँलाई यहाँ आउँदाखेरि होइन ब्युटी प्याजेन्टमा चाहिँ एकदम ब्युटिफुल फेस, ब्युटिफुल बडी हुनुपर्छ जस्तो लाग्यो कि ट्यालेन्ट हुनुपर्छ जस्तो लाग्यो?
मेरो भनाइमा चाहिँ एक ट्यालेन्ट।
ट्यालेन्ट हुनुपर्छ जस्तो लाग्यो।
हजुर हजुर।
तपाईँ ट्यालेन्ट कि ब्युटिफुल?
ट्यालेन्ट अब त्यो त अब थाहा होइन, त्यो त आफूले सो गर्नु पर्यो अब।
हो, थाहा भएन। हजुर, सो गर्नुहुन्छ तपाईँ।
हजुर।
Okay, thank you so much. अब तपाईँ आउनुहोस् होइन, तपाईँ अलिक लजाउनुहुन्छ है बेसी? अलिअलि।
हल्का।
किन लजाउनुहुन्छ तपाईँ? तपाईँलाई सबैभन्दा मनपर्ने मिस नेपाल?
श्रृङ्खला।
श्रृङ्खला मात्र किन? मनभित्र आवाज बाहिर निकाल्नुहोस् न। हो, किन मनपर्छ तपाईँलाई?
किन भन्दा
तपाईँहरू अझै नजिक आइदिनुहोस् न ल। Thank you so much Sirjana. तपाईँहरू यता आइदिनुहोस् होइन। तपाईँको रेड फेभरेट हो?
हजुर, रेड फेभरेट हो।
सधैँ लाउने गर्नुहुन्छ कहिलेकाहीँ?
कहिलेकाहीँ।
कहिलेकाहीँ लाउने गर्नुहुन्छ होइन। अनि तपाईँलाई चाहिँ अब सेलेक्ट भइसक्नु भयो होइन, कस्तो लागिरहेछ?
अत्यन्तै खुसी लागेको छ।
खुसी लागिरहेछ है। तपाईँलाई अब यो प्याजेन्टमा होइन जित्छु जस्तो लागेको छ कि छैन?
त्यो त तपाईँहरूले
किनभने अब सेलेक्ट भइसकेपछि त होइन 100% अब कि त जित्ने कि त सिकेर फर्किने हुन्छ। के छ तपाईँको विचार?
सिकेर फर्किने विचार छ खासमा त, कि अब नयाँ एक्सपिरियन्स लिएर हामी अगाडि जान्छौँ, त्यही हो मेरो विचार।
तपाईँलाई सबैभन्दा मनपर्ने मिस नेपाल?
श्रृङ्खला खतिवडा।
किन मनपर्छ?
त्यही उनको हार्डवर्क, त्यही अनि क्याटवर्कहरू मनपर्छ त्यही।
हजुर, उहाँको हार्डवर्क मनपर्छ तपाईँलाई है। हजुर, thank you. तपाईँसँग कुराकानी गर्छु ल म। कस्तो लागिरहेछ अहिले?
धेरै खुसी लागिरहेको छ सेलेक्ट भएकोमा।
खुसी लागिरहेछ है। अनि अब तपाईँको के छ विचार, अब के के गर्नुहुन्छ मिस स्टेटको लागि चाहिँ? कडा मेहनत कसरी सुरु हुनेछ तपाईँको? कस्तो हुनेछ भन्नुहोस् न, के गर्नुहुन्छ अब?
अब सबसे सुरुमा त आफ्नो बडी मेन्टेन गर्छु, धेरै खान्छु नि त।
ए ओके, तर तपाईँ स्लिम नै हुनुहुन्छ, त्यस्तो देखिँदैन।
त्यसरी नै अब हार्डवर्क गर्छु, गर्नुपर्छ।
हजुर, हार्डवर्क गर्नुहुन्छ, thank you. अब तपाईँहरू आउनुहोस् त, दुईजना लजाउने मान्छेहरू। कस्तो लागिरहेछ तपाईँलाई?
एकदम खुसी लागिरहेको छ।
खुसी लागिरहेछ तपाईँलाई?
सेम, मलाई पनि।
ओ, तपाईँहरू पहिले चिनजान भएको थियो?
होइन, थिएन।
आज फर्स्ट टाइम भेट्नु भएको है, कस्तो लागिरहेछ?
एकदम फ्रेन्डली।
फ्रेन्डली, नयाँ नयाँ साथीहरू भेट्नु पाएँ अनि खुसी।
हजुर, अहिले आज भेटेर सबैभन्दा तपाईँलाई उहाँको कुन बानी राम्रो लाग्यो?
उहाँ मिल्नुहुन्छ, मजाले हाँस्नुहुन्छ।
सेम।
हो, मिल्ने बानी मन पर्यो। ओके, भनेपछि मिस स्टेटले जुराएको दुईजना साथी है। ल, अब चाहिँ तपाईँहरूको कस्तो कडा मेहनत कस्तो हुनेछ मिस स्टेटको लागि? सेलेक्ट त भइसक्नु भएको छ।
हजुर, अब हार्डवर्क गर्छु अनि अब त्यस्तै।
बेस्ट दिने कोसिस गर्नुहुन्छ आजभन्दा होइन?
हजुर।
तपाईँ के गर्नुहुन्छ?
म पनि अब त्यही हो होइन, मेहनत गर्छु। अब जित्नु नै सबै कुरा होइन होइन, केही सिकेर जान्छु, त्यो नै मेरो लागि सबसे ठुलो हो।
ल thank you so much कुराकानी गरिदिनु भयो सबैजनालाई all the best, bye. Thank you so much. र अब भने कार्यक्रमबाट हामीले बिदा माग्ने बेला पनि भइसकेको छ र त्योभन्दा अगाडि हाम्रो क्यामेरा पर्सन प्रशान्त श्रेष्ठ दाइलाई पनि मैले यता निम्ताइ। दाइ आउनुहोस् न यता। हेलो दाइ, नमस्ते।
नमस्ते।
दाइ होइन, तपाईँ क्यामेरा पर्सन हुनुहुन्छ, फोटो खिचा खिचै हुनुहुन्छ, कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ।
हो, यसपालिको मिस स्टेटको कन्टेस्टेन्टहरू कस्तो लाग्यो तपाईँलाई?
सबैजना हेर्दा ट्यालेन्टै हुनुहुन्छ, राम्रै हुनुहुन्छ भनौँ न।
हजुर है, फोटो कति खिचिसक्नुभयो तपाईँले?
फोटो त मजाले खिचिसक्यो, टन्नै खिचिसक्यो।
Thank you so much Prashant दाई।
Thank you, thank you.
र अब भने चाहिँ आजको मिस स्टेटको निर्णायकहरूमध्येको एकजना निर्णायक, मिस स्टेट पहिलो संस्करणको सेकेन्ड रनर अप निशा गुरुङ हामीसँग हुनुहुन्छ। नमस्ते, तपाईँलाई भिजन नेपाल टिभीमा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद हजुरलाई।
होइन, तपाईँले आज होइन, आज जज हुनुहुन्थ्यो तपाईँ होइन, तपाईँ लास्ट इयर कन्टेस्टेन्ट हुनुहुन्थ्यो अनि विनर पनि बन्नुभयो, कस्तो लागिरहेछ अहिले?
हजुर, आज मलाई एकदमै खुसी साथै गर्व पनि लागिरहेछ। पहिला म जुन कन्टेस्टेन्टको सिटमा बसिरहेको थिएँ, आज म जजको सिटमा बसिरहेको छु। त्यसले गर्दाखेरि म एकदमै खुसी छु, आफैमा गर्व फिल भइरहेछ। धन्यवाद।
हजुर है, खुसी लागिरहेछ तपाईँलाई। अनि आज कति सेलेक्ट हुने कन्टेस्टेन्टहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई के भन्न चाहन्छु भने मिस स्टेट हो, कडा मेहनत गर्नुपर्नेछ। मेहनत बिनाको केही अपेक्षा नराख्नुहोला। साथै बेस्ट अफ लक सबैलाई।
है, कुराकानी गरिदिनु भयो, thank you so much. र अब भने चाहिँ कार्यक्रमबाट मैले पनि बिदा माग्ने बेला भइसकेको छ र भिजन नेपाल टिभी हेर्ने सबैजनालाई thank you so much. यहाँहरूले हेर्दै गर्नुहोला भिजन नेपाल टिभीलाई। अहिले तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोला। So thank you so much. र मिस स्टेटको अन्य जानकारी लिएर हामी नेक्स्ट कार्यक्रममा आउने नै छौँ। Thank you so much. अब भने चाहिँ कार्यक्रमबाट म मेरिना पनि बिदा हुन चाहन्छु। Thank you so much for watching. Bye.